दलै दल, यता दल उता दल, कति दल्नु।
का मुद्दा है, त्यस्तो क्या का मुद्दा, तेरो मुद्दा त मेरो फाटेको जुत्ता।
त्यस्तो भन्ने होइन क्या, पब्लिकले चुन्यो नि त मलाई होइन, पब्लिकले चुनिसकेपछि को हो त उहाँ चाहिँ त्यसो भन्ने?
सही हो
होइन। घरिघरि त म त उहाँको प्रतिद्वन्द्वी भएर उठौँ कि जस्तो पनि लाग्छ।
घरिघरि त उहाँलाई हानिदिउँ कि
मात्रै गरेर हुँदैन नि हजुर, भाषण मात्रै गरेर हुँदैन क्या, भाषण त जसले पनि गर्छ नि होइन। ए रत्न पार्कतिर चाहिँ रुखमाथि चढेर पनि गर्दैन मान्छेले।
रुको जरा, सबर करो।
Rush journey takes its flight. Rush journey loud and clear. Every
नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी हर्क सम्पाङ राईज्यूको इपिक रिप्लाई रियाक्सन भिडियो थग लाइफहरू लिएर आएको छौँ। होप तपाईँहरूले इन्जोय गर्नुहुनेछ।
हामी चाहिँ यो चाहिँ मुकुन्द कार्की भन्ने युट्युब च्यानल लिएर आएको छौँ। हामी लिङ्क तल डिस्क्रिप्सनमा हालिदिन्छौँ। र अनि पुरानो भिडियो हर्क साम्पाङजीको हाम्रो पार्ट 1, पार्ट 2, पार्ट 3 पनि छ, त्यो पनि गएर हेरिदिनुहोस्, चेकआउट गर्नुहोस्। डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छौँ हामी। धेरै रमाइलो छ, इन्जोय गर्नुहुन्छ होला। यो पनि भिडियो हेरौँ कस्तो छ रिप्लाईहरू उहाँको होइन, इन्टरभ्यूहरूमा यहाँ कहीँ त्यसरी रिप्लाई दिनुभएको छ भने त्यस पहिले त रमाइलो थियो,
एकदम रमाइलो। हामीले त्यही भएर पार्ट 3 सम्म बनाएको
थियौँ। अब यो पनि कस्तो छ हेरौँ ल, let's start है।
तर तपाईँले भन्नुभएको थियो म दल खोल्न सक्छु। अब
दल खोल्न त सकिहालिन्छ, किन सकिँदैन?
आगामी नयाँ दल खोल्नुहुन्छ,
तपाईँले पनि खोल्न सक्नु, तपाईँले पनि खोल्न सक्नुहुन्छ, म नि खोल्न सक्छु होइन, जसले पनि खोल्न सक्छ होला खोल्न। त्यसको बारेमा किन कुरा गर्ने, अरू बारेमा कुरा गरौँ। दल ठुलो कुरो होइन, दल खोल्ने खालि दलै दल, यता दल उता दल, कति दल्नु।
अहिले कट्टु तपाईँ मेयर हुनुभयो, सारा अरू पोलिटिकल फोर्सेस त तपाईँको प्रतिपक्षी बने नि त।
बने।
त्यो प्रतिपक्षी काम गर्न दिन्छन्
उहाँहरूले? अब त्यस्तो दिँदैनन् नै पनि भन्न मिल्दैन, दिन्छन् पनि भन्न मिल्दैन। तर म काम गर्नलाई त्यहाँ गएको हो, मलाई कसैले रोकेर रोक्न सक्दैन।
मेरो खराब बानी छ, मेरो
यसमा चाहिँ हो जस अहिले उहाँको कामहरू चाहिँ ठिक छ क्या, धरानको मान्छेलाई सेटिस्फाई हुनुहुन्छ त्यही कुरो त हो।
एकदम
अब उहाँले नयाँ दल पनि खोल्नु भएको छ होइन, अनि जस उहाँको चाहिँ अब अगाडि कस्तो छ भविष्य अब चुनाव पछि थाहा हुन्छ होइन। जस अब उहाँको प्रगति होस् अझै होइन, राम्रो होस्, राम्रो काम गर्ने मान्छेलाई सपोर्ट चाहिँ गर्नुपर्छ, त्यही हो कुरो।
राम्रो काम गर्नु,
मेरो खराब बानी छ।
हो यही ट्र्याक हो मैले नधोएको, यहाँ देखेँ
यो ट्र्याक,
यो ट्र्याक है। हो यो ट्र्याक मैले जबसम्म कोकाको पानी धरान लाँदिनँ तबसम्म धुन्न भनेर मैले राखेको थिएँ। पानी आयो त्यो त्यतिखेर पनि सर्फ लिएर म लुगा धोइदिन्छु भनेर पनि आउनुभएको थियो दिदीबहिनीहरू।
हजुर हजुर।
तर मैले उहाँहरूलाई पनि दिइनँ, अझै नधोइराखेको छु।
समझ रहे हो आप, समझ रहे हो?
दिएको कारणले।
पछिल्लो मुद्दामा चाहिँ एकजना वडाध्यक्ष पनि जोडिए जस्तो लाग्यो मलाई।
खोइ थुप्रै छन्, थुप्रै छन्।
भ्रष्टाचारमा हो क्या?
तपाईँ बडो ढुक्क देखिनुहुन्छ।
म त ढुक्क छु, मलाई संसारमा कसैले मल्लाउनु सक्दैन।
अभी मजा आएगा ना भिडो।
म चाहिँ मिठो बोल्नलाई आएको होइन, होइन, म चाहिँ काम गर्नलाई आएको हो।
मैले जोड्दैछु
नै देश बन्छ भन्ने एउटा अभियान।
दुईजना मिलेर
भाषण मात्रै गरेर हुँदैन नि हजुर, भाषण मात्रै गरेर हुँदैन क्या, भाषण त जसले पनि गर्छ नि होइन। ए रत्न पार्कतिर चाहिँ रुखमाथि चढेर पनि गर्दैन मान्छेले।
रुको जरा, सबर करो।
त्यही त भनेको त यस्तो छ क्या, यहीँ नै हामी भ्रममा छौँ है। म तपाईँको यो एउटा राष्ट्रिय टेलिभिजनबाट के त्यो भ्रम चिर्न चाहन्छु भने सरकारमा गइसकेको मान्छे कुनै पनि पार्टीको हुँदैन है। उसले सरकारमा जाँदै गर्दा के शपथ ग्रहण गर्छ? देश र जनता भन्छ कि पार्टी भन्छ?
हो है, सही सही भयो अहिले चाहिँ है।
तपाईँले नि त्यो भित्तामा लागेको, त्यो भित्तामा तपाईँकै लुगामा लागेको मैला पनि होइन नरम तरिकाले यसरी जाँदैन क्या, त्यसलाई गर्नलाई अलिकति मिच्नुपर्छ नि त। हो त्यो मिच्दाखेरि चाहिँ तपाईँलाई त्यो लागेको तपाईँहरूलाई
ए होइन, जस्तै सडकमा पिच गर्नुपर्ने छ, त्यो काम एउटै निकायले गर्छ, किन रोको हुनु पर्यो?
त्यहाँ राम्रो गर भन्नु परेन?
अन्त मेयर
मेयर भएपछि चाहिँ आफ्नो उयो के चुप लाएर बसेर साइन गरेर मात्रै हुन्छ भन्ने हुँदैन नि त। हाम्रो त्यही मिसकन्सेप्सन छ क्या है नेपालमा।
एउटा भनौँ त एउटा सिटी नै भनौँ न होइन, अब जस्तै सिटीको हेड मान्छेले निगरानी गरेन भने त्यहाँको तलको उसको होइन एउटा तलको शाखाहरू या तलको उयोहरूले चाहिँ काम गर्दैनन् भन्ने जस्तो हुन्छ क्या।
कसले
उसले नै निगरानी गरेनन् भने उनीहरू ए हामीलाई निगरानी गर्दैनन्, हामी आफ्नो तालले गर्छौँ भनेर कमसेकम निगरानी गरेको छ भने त हाम्रो काम चाहिँ पक्का हुनुपर्छ एउटा हुन्छ क्या।
है भन्ने जस्तो
जस्तै हामी विद्यार्थीले टिचरबाट विद्यार्थी जस्तो विद्यार्थीले पनि वास्तै गरेनन् होइन, टिचरले पनि आएनन् टाइममा, होमवर्क चेक गरेन, यो गरेन, एक दुई दिन होमवर्क गर्ला त्यसपछि ए होमवर्क चेकै गर्दैनन्, ए किन गरिराख्नु भनेर छोड्छ नि, त्यस्तो बानी बस्छ क्या। कमसेकम चेक एन्ड ब्यालेन्स चाहिँ हुनुपर्छ। चेक गर्ने, त्यो चेक गरेपछि अलिकति डर हुन्छ, डर भएपछि काममा फोकस गर्छन् नि त उनीहरू, त्यही बिग्रिनु पाउँदैनन् भन्ने कुरो हो क्या। त्यही भएर त्यो चाहिँ हुनुपर्छ सबै उयसमा चाहिँ सहर बजारको चाहिँ एउटा हेडले चाहिँ त्यो चाहिँ गर्नु, उसको अन्डरमा भयो, उसको सहरमा भएको चाहिँ उसको अन्डरमा हो क्या, त्यो चाहिँ उसले मजाले निगरानी गरेर त्यसलाई चाहिँ सही तरिकाले लानुपर्छ क्या, यो त्यो हो क्या।
राम्रो गर भन्नु परेन? होइन, पातलो लगाइदियो भने म त नापेर लिन्छु पिच रोड त।
आफै?
त्यो भएन भने म तिमीहरूको भुक्तानी नै दिन्न भनिदिन्छु।
अनि त्यो इन्जिनियरको काम के त?
इन्जिनियरले सबैले त्यस्तो काम गरेको म जस्तो मान्छे आउनु पर्थ्यो र।
बाप को भेज, तेरे बस की बात नहीं।
तर कर्मचारीसँग तपाईँको लफडा परिरहन्छ, द्वन्द्व विवाद किन परिरहन्छ ठ्याक्कै भन्नुहोस् न।
कोसँग?
कर्मचारीसँग तपाईँ रिसाउनुहुन्छ, विवाद गर्नुहुन्छ, गाली गर्नुहुन्छ कर्मचारीलाई, दुर्व्यवहार गर्नुहुन्छ कर्मचारीलाई। अस्ति नै गर्नुभएको होइन बैठकमा?
कुन चाहिँ कर्मचारीलाई?
हानाहान भएको होइन भने धरानमा कर्मचारी र मेयरको बिचको द्वन्द्व विवाद त्यति छताचुल्ला बाहिर आयो।
होइन, छैन त, कहाँ कुन कर्मचारी?
थाहा छैन तपाईँलाई? कर्मचारीलाई तपाईँलाई
ए उसले के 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 बदमासी लेख्थ्यो अनि त्यसलाई सम्झाएको।
मेरो खराब पानी छ, मेरो खराब, मेरो खराब पानी छ, मेरो खराब।
केपी ओली हाम्रो सरले त मलाई हकारेर जानुभयो होइन, यस्तो मेयर पनि छानेर जहाँ हुन्छ त भन्नुभयो, त्यस्तो भन्नुभएको छैन त उहाँले त। त्यस्तो भन्ने होइन क्या, पब्लिकले चुन्यो नि त मलाई होइन, पब्लिकले चुनिसकेपछि को हो त उहाँ चाहिँ त्यसो भन्ने?
सही हो
होइन। घरिघरि त म त उहीँको प्रतिद्वन्द्वी भएर उठौँ कि जस्तो पनि लाग्छ।
घरिघरि त उहाँलाई हानिदिउँ कि भन्नु
त्यतिसम्म चाहिँ नगइहाल्यो। यस्तो क्या खासमा चाहिँ अब उहाँ चाहिँ अब धरान सहरको मेयर मान्छे, धरानको मान्छेले उहाँलाई चुज गरेपछि त एउटा रेस्पेक्ट हो। अब जस्तै हाम्रो अहिलेको नियम कानुनमा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री चुज चाहिँ सांसद उयसले गर्छ नि त, संसदहरूबाट हुन्छ नि त। तर त्यो मान्छे चाहिँ जितेको ठाउँ हुन्छ पूर्वमा, तर देशैभरिको प्रधानमन्त्री भइरहेको छ, त्यस्तो चाहिँ हुने। तर त्यो धरानको मान्छेले धरानकै लागि चाहिँ चुज गर्दा चाहिँ त्यसलाई चाहिँ रेस्पेक्ट नगर्ने चाहिँ हुँदैन। त्यो चाहिँ पुरा उयो इन्सल्टै गरे जस्तो हुन्छ। होइन उहाँ अब जस्तै उहाँले केपी ओली त्यो होइन प्रधानमन्त्री हुँदा बेलाको कुरा निकालेपछि उहाँ त पूर्वबाट लड्नु भएको नि त, तर देशैभरिको प्रधान उसले त पूर्वलाई फोकस गर्नुहुन्छ नि त, तर पूर्वको मात्रै भएको थियो भने त ओके भन्दा हुन्थ्यो क्या, तर देशैभरिको हुनुभयो उहाँ त, पश्चिमकोले त उहाँलाई चुज गरेको होइन, तर उहाँ त धरानको मान्छेले नै चुज गरेर धरानकै लागि क्या, त्यो त उहाँको लागि त एउटा फुल सपोर्ट हो नि त त्यो त हो, त्यसमा चाहिँ रेस्पेक्ट गर्नु भन्ने कुरो हो क्या।
धरानको लागि
तर रिसाइहाल्नु चाहिँ भएन यस्तो।
अभी मजा आएगा ना भिडो।
गिटी कुट्ने मेयर भनेको छ, कहिले ढुङ्गा बोक्ने मेयर भनेको छ होइन, कहिले जवाफ फर्काउने मेयर भनेको छ। यो श्रमदान गरेर तिमी के देखाउन खोजेको श्रमदान गर्न लगाएर? अब तिनीहरूलाई दिने जवाफ तपाईँसँग कङ्क्रिट बन्यो कि?
बन्यो। अहिले त उहाँहरूले अनुसरण गरिसक्नुभयो नि। हर्क साम्पाङ मुर्दाबाद भनेर यहाँ चर्को चर्को नारा लाउने भाइहरू 3-4 चोटि श्रमदानमा आएको देखेँ मैले। जलवा है हमारा।
कानुनमा जानु नि तपाईँ, भयो कानुनमै जाने। ल ठिक छ हजुर, ल thank you.
तपाईँको अस्पताल धरानभित्र
होइन, अस्पताल हजुरको अस्पताल हो, मेरो अस्पताल होइन।
अनि कर्मचारी भएर बात मारेको
हजुरको अस्पताल होइन, हजुरको कर्मचारी।
चर्का चर्की पर
के कुरा नमिले जस्तो छ।
का मुद्दा है यस्तो क्या, का मुद्दा, तेरो मुद्दा त मेरो फाटेको जुत्ता।
दिइहाल्यो
के।
मलाई केपी ओलीलाई म चिन्दिनँ, तर प्रधानमन्त्रीलाई चाहिँ भेट्न आएको।
कैसा लगा मेरा मजाक?
देशको प्रधानमन्त्रीलाई भेट्न आएको भन्ने जस्तो। सक्यो क्या हो, ला
ए सकिएछ।
कस्तो मजा आइरहेको थियो।
उहाँको रिप्लाई दिने स्टाइल चाहिँ ठिक छ क्या, त्यो सट्ट दिइहाल्ने क्या।
एकदम हामीले पनि एकदम इन्जोय गर्छौँ क्या उहाँको भिडियोहरू हेर्दा ओर्दा चाहिँ।
यस्तो मान्छेहरू चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन, धेरै जस्तो काममै फोकस, त्यो रिप्लाई दिनको लागि पुरा घुमा, सोच्दैन, सट्ट रिप्लाई दिने।
त्यो धेरै सोच्नु पर्दैन के, जेसुकै जसले जेसुकै सोचोस्।
जस्तै अरूहरूको जुन पोलिटिसियनहरूको कुरा सुन्नु भने एउटा सानो उत्तरलाई पनि आम्मामामा यस्तो घुमाएर यस्तो घुमाएर त्यो सही भनेको हो कि एक्सेप्ट गरेको हो कि होइन, यो कुरा सबैले भनेको सही होइन कि गलत होइन कि त बुझ्नै गाह्रो पार्ने उत्तर दिइदिन्छ क्या घुमाएर।
आमै चिप्लो घसेर पार्ने, हो त, घुमाएको छ घुमाएको छ गर्छ नि उहाँहरूको। जो सही मान्छे हुन्छ त्यसले धेरै घुमाउनै पर्दैन, धेरै सोच्नै पर्दैन कि जे हो आफू, जे हो आफू त्यही देखाउँदाखेरि जसले पनि मन पराइहाल्छ नि, त्यही हो देखिने कुरा हो नि त,
कामले देख्ने हो नि त उनीहरू त, जस्तो कामले देखिने चिज हो नि त यो त होइन। काम गरिरहेको देखिरहेको छ भने किन त्यस्तो धेरै घुमाइराख्नु पर्ने?
धेरै घुमाउनै पर्दैन,
जसले चाहिँ गर्दैन त्यसले त आफूले नराम्रो भन्छ नि, मलाई नराम्रो केही भनेको छ कि भनेर कसै हुन्छ अलिकति भए पनि राम्रो पारिहालौँ भन्ने हुन्छ क्या पार्टीहरूको, बेसी जस्तो पार्टीहरूको भने।
चिप्लो घसेर अनि त्यो पार्टीहरूको, पूर्व पार्टीहरूको भनौँ न अब होइन, त्यही हो। अनि तपाईँहरूलाई यो भिडियो पनि इन्जोय गर्नुभयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। कमेन्ट चाहिँ गर्नुहोस्, तपाईँलाई कस्तो भिडियो हेर्नु मन लागेको छ, अरू कसको भिडियोहरू रियाक्ट गर्यो जस्तो लागेको छ त्यो पनि कमेन्ट गरिदिनुहोस्, फिडब्याक दिनुहोस् तपाईँलाई केही चित्त बुझेको छैन भने पनि होइन। अनि हामी भर्सक सबै कमेन्टहरूको रिप्लाई गर्ने ट्राई गर्छौँ, तपाईँहरूसँग कनेक्ट हुने ट्राई गरिरहेको छौँ। अनि तपाईँहरूलाई अरू हाम्रो रियाक्सन भिडियो हेर्न मन छ भने त्यो पनि गएर चेक गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ। अनि साथीभाइहरूलाई चाहिँ सेयर गर्न नबिर्सिनु है।
जस्तै यो हाम्रो रियाक्सनहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, केही इम्प्रुभमेन्ट होइन, सजेसनहरू पनि दिनुहोस्, सल्लाह सुझावहरू पनि दिनुहोस् होइन। अनि नयाँ नयाँ भिडियोहरूको लागि रिकमेन्ड पनि गर्नु सक्नुहुन्छ, लिङ्कहरू छ भने होइन त्यो लिङ्कहरू पनि सेयर गर्नु सक्नुहुन्छ कमेन्टमा गएर। अनि जस्तै अब हामीले इक्विपमेन्टहरू युज गरेको त्यो पनि लिङ्क तल डिस्क्रिप्सनमा हालिदिन्छौँ। अरू नेक्स्ट भिडियोहरूको लागि त्यो सुझावहरू त्यो दिनु नभुल्नु होला। मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। सबै लिङ्कहरू तल डिस्क्रिप्सनमा छ, पुरानो भिडियोदेखि लिएर यो अहिले नयाँ हामीले रियाक्सन गरेको भिडियो पनि लिङ्क हालिदिन्छौँ, गएर चेकआउट गर्न सक्नुहुन्छ, च्यानलको सक्नुहुन्छ।
हरेक उहाँको च्यानलमा पनि गएर चेकआउट गर्न सक्नुहुन्छ।
र यति भन्दै हामी फेरि नेक्स्ट भिडियो यस्तै रमाइलो लिएर आउने नै छौँ। Till then, see you, bye.
Bye.